Hello everyone, good morning, सेवा, नमस्कार, welcome or welcome back to my channel. फेरि पनि हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। म चाहिँ आज किचनबाट स्टार्ट गर्दैछु। म चाहिँ अघि उठेर आगो जोडेर अनि खोले पकाएँ। अनि मम्मीले चिया बनाइदिइरहनु भएको छ, फेरि तताएर चिया खाँदैछु। आज चिसो चिसो मौसम छ, पानी पऱ्यो, त्यही भएर चिया खाँदैछु। यो कपमा खानु मन लाग्यो क्या मलाई चाहिँ। यो चाहिँ पहिलाको जस्तो लाग्छ। अब यस्तो सामानहरू हराउँदै गयो नि त। खाना बसाएँ मैले। उता चुल्हा लिपिनँ आज। दिउँसो खाना खाएर किचनै लिप्नु पर्ने छ, त्यही भएर चुल्हा नपोतेको। अब चाहिँ म आँगन बढार्छु। यस्तो फोहोरी भइरहेछ आँगन, सबै दानाको पात झरेर। रातभरि हाम्रोतिर चाहिँ पानी पर्यो। सो अब म चाहिँ आँगन बढार्छु। हेर्दै जानुहोला। आँगन सनाक सिनिक बढारिसकेर आँगन पनि बढारिसकेँ। सो अब सरसफाइ कार्यक्रम सक्यो, अब खाना पनि पाकिसक्यो। अब चाहिँ म तरकारी काटेर पकाउँछु। आज चाहिँ आलु र गट्टाको तरकारी पकाउनु पर्यो भनेर सोचेको, बल्ल उब्रियो है। आलु पकाउनु चाहिँ भनेको कि आलु र गट्टाको तरकारी, तर ड्याडीलाई मन पर्दैन क्या, हाम्रो ड्याडीलाई। त्यही भएर पकाउँ कि नपकाउँ हुँदैछ। मम्मीले चाहिँ आलु र गट्टाको तरकारी पकाउनु है भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ रेडी गर्नु लागेको। सो खाना पनि पाक्यो, अब तरकारी बनाउनु छ। ड्याडीले चाहिँ तल खोलिदिँदै हुनुहुन्छ। अब तरकारी बनाउँछु साथीहरू। तरकारी पनि पाकिसक्यो। आज चाहिँ मैले यहीँ रस हालिदिएको। कहिलेकाहीँ त एक्स्ट्रा पनि खानु पऱ्यो नि त, कति दाल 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 वाक्क भयो। अनि यस्तो पकाएँ मैले चाहिँ। यहाँ आलु हेर्नु न, आलुको अचार खाने हो, पोलेको आलुको। मलाई त के के खानु मन लाग्छ लाग्छ हौ। अब अचार बनाउँछु, आलुमा सिन्की हालेर अनि खानुपर्ने हुन्छ। मम्मीहरू पनि आइपुग्नु भयो मेलाबाट। खानाको अचार, गुन्द्रुक, आलु, टमाटर, सिन्की पनि छ चार थोकको। अब चाहिँ लु खाउँ मम्मी, मलाई पनि भोक लागिरहेछ। के मकै त नखाने? ए खाउँ खाना। साथीहरू, अब चाहिँ खाना खान्छु ल, गुन्द्रुकको अचारसँग। मिठो भएछ।
साह्रै अमिलो सिन्की हौ हाम्रो घरको त, साह्रै मिठो छ हौ। अब घर जाँदा लिएर जान्छु। चिया खाएको जिब्रो पिल्छेछ। अब यहाँ धमाधम काट्नुको लागि आएको मम्मी बहिनी चाहिँ अलिक अगाडि आउनुभयो, म चाहिँ भर्खर आएको। अब काट्नु सुरु गर्ने हो। घाम लाग्नु थाल्यो क्या फेरि अब।
खोइ जानु भनेको कसै कान ठाडै लागेन।
भोलि जाने? पर्सि जानु, भोलि मङ्गलबार।
के हुन्छ त मङ्गलबार?
छुट्टी हुँदैन आमा भोलि।
ए त्यस्तो दिन
अर्को मङ्गलबार चाहिँ भेट्न आउनुपर्छ।
शनिबार पो त।
बुधबार मात्रै जान्छु, पछि जान्छु भनिरहेको बाउ त।
2-3 महिना पो बस्नु अरे भन।
होइन, बल्ल बल्ल आउँदा बस्नु त भनेको त हौ एक दुई दिन। अब फेरि फेरि अब फेरि फेरि म माइत जान्छु भनेर भन्यो भने कति चाहिँ जाँदो रहेछ भन्ने नि हुन्छ।
अनि एक दुई दिन मात्रै भयो, एक हप्ता भयो। अनि हुनेलाई हुँदै गर्छ नि, हिँडिहाल्नुपर्छ नि, चुप्पो लागेर।
हामी जस्तो यसरी हिँड्नु पाइँदैन, यति बेला हिँड्नु पाउनु। अब दसैँमा पनि नजाको भन्दैछ मलाई त।
नजानु न, हामी पनि आउँछौँ, जहीँ पनि आउने अरे।
अनि तपाईँहरूको पनि माइत हो त, मेरो चाहिँ माइत जानु पर्दैन?
किन जानु त? त्यसो भए मेरो चाहिँ घर होइन त, किन नजानु भनेको त?
अनि सबैजना माइत आउँछन्, आफू चाहिँ घरमै बसिरहनु अरे। अन्त रिस उठ्यो अस्ति त्यसो भनेर चाहिँ। ल ल नजाइदिउँ ल, जा भन्यो भने जाने हो, जाँदिनँ होला अब।
भन्दै
काट्दा काट्दै भाउजूले खाजा बनाउनु न हामी काट्छौँ भन्नुभयो, त्यही भएर म चाहिँ यहाँ अब खाजा बनाउनु लागेको। आगो जोड्नु पर्यो, टाउको दुख्यो क्या साह्रो। अरू केही नबनाउने, आलु सिन्नी चटपटे बनाएर खानु पर्यो भनेर सोचेको हामीले चाहिँ। तर आज मेरो टाउको लास्टै दुखिरहेछ। त्यही मैले चाहिँ यता आलु पनि बसाएँ। यो चुल्हा यत्रो रहेछ क्या, कति होचो रहेछ आगो बाल्नु नि। मलाई चाहिँ बले जस्तै फिल भएन, हाम्रो चाहिँ उता ठुलो छ नि त, यो चाहिँ होचो रहेछ। मैले बसाएँ। अब चाहिँ प्याजहरू काट्नु पर्यो।
त्यही मिठो हो।
चटपटे
चटपटे मिठो छ त नि, यतिको बजारमा पाइँदैन,
कस्तो हो मिठो थाहा नै पाइनँ।
तपाईँले त कहाँ खानु
मन पर्दैन।
आलु लाएकोले खाएको नि मैले।
चटपटे पार्टी
पिरो रहेछ, एकैपल्ट खाएँ कान्छी लग्यो झिके। पिरो पनि रहेछ, आलु पनि रहेछ।
चटपटे भनेको पिरो हो, अमिलो।
पिरो खानु सक्दिनँ म त्यस्तोमा।
नखानु नखानु।
एकैपल्ट लगायो भने कुटाउँछु त्यो झिकिहाल्यो, लु लैजा।
ल त्यहीँ होस् न।
अझ पिरो हो नि। फेरि अचारको त पिरो म खान्छु भातसँग चाहिँ नि। त्यो ढेँडी टोक्नु पनि हुँदैन, सक्दैन, दाँत पनि छैन।
कतिवटा रोटी खानु भयो आज बिहान?
छ छोरा हो त। तँलाई कसले भन्यो तिमीलाई?
उक्किँदैन होला भनेर त्यो चिनी बिनाको त उक्किँदो रहेछ।
के को हो रोटी चाहिँ?
हो त्यही हो चिसो।
आँटा
ए
अलिअलि चिल्लो लाएर गरेको कि बेलेको?
आमालाई त चिल्लो नलाई, बेलेको मन पर्दैन अरे, त्यो थ्यापथ्यापे।
बेलुका त मन पर्दैन।
थ्यापथ्यापे थ्यापथ्यापे उक्क्यो।
उक्क्यो त, चिनी बिनाको उक्किँदो रहेछ।
ए
उक्किँदैन भनेर यत्रो यत्रो लागेको छ।
मैले अस्ति खाएँ त यहाँ नहुँदा नहुँदा
त्यसमै बाँचेको होला नि भाषा होइन?
खाएँ।
कम्ती छिटो भन्दैन।
ए कम्ती खाइन्छ हौ, एक्लै आउँदा झन् जस्तो गरी।
बैदर भयो भने आलु पाक्दो रहेछ,
तिन चिठी मात्रै लगाएको, त्यति पानी लगाएपछि पकायो भने पाक्छ नि त।
फुकफुकै छ। ए त्योमा पनि मिठै हुन्छ, मिठो छ।
यो आलु त अनि
गुलियो अलिक।
सुगर फ्री हौ।
यो धेरै छिटो भ्यात्तै पाकिजाने आलु अनि कता पाक्दैन त।
अब लोकल त कहाँ जानु छ
अनि यही कति खाइयो खाइयो भने म त गुलियो भएर
यही मात्रै खाइरहेको छ होइन।
हिजोदेखि ल्याएको यो बजारमा गएको थियो, त्यहाँ गएर त्यही सस्तो परेको दोकान चिज खानु त्यही ल्याउँछ। अस्ति नै चाहिँ साह्रै राम्रो आलु ल्याएको थियो हाम्रो अस्ति काठमाडौँ पठाइदिएको।
काठमाडौँ पठाउनु।
कान्छी मलाई त्यो
तर यिनीहरूले त कहाँ त्यसरी पकाउँछ हौ, सस्तो पकाउँछ।
माथिदेखि ल्याएको अरे के अरे अटोमा ल्याएको थिएँ भन्दै साह्रै राम्रो आलु अनि।
बिस्तारै थामेर पो छोड्नुपर्छ।
ए फुक्क।
यसरी छोड पो, यस्तो पो यस्तो गर्नु त्यसलाई।
अब जरा आउँदैन यसमा।
यो त आउँछ जराउने भाग त ए यसको पनि अहिले खसखस आएछ
पलाउँदैन यो, गाडिदियो हेर्नु बा नि।
अन्त
कोही बेला त हुने दिनमा त
नहुने दिनमा नि हो, के को हुने दिन?
हुने दिनमा त जाग्छ पनि भनेको नि।
हुने दिन भए त भाँचिँदै भाँचिँदैन थियो नि।
यत्रो भइगएको थियो।
टुक्क।
यस्तै हाल न
यसलाई त केही लाउनु हुँदैन है दाजु, यो त यो खोइ के यो पछि के हुन्छ हौ यो?
घोषणा त अब गइसक्यो।
अब त बिस्तारै गर्नु नि त।
डुले पनि बिस्तारै नै गरेको होला, दाजुले थाम्दै हुन्छ भनेर मेरो विचारमा हुन चाहिँ म हेरिरहेको छु नि त,
अँ बिचरा हो, नकराउन अब।
छोडिदिइ गइछु।
झट्टै गइगयो क्या।
एकजना तल अठार, एकजना माथि अठाउँछ।
त्यो बाँस कस्तो हुन्छ टुप्पीमा छोडिदिँदा यसरी म माथि अल्झेको छु।
अँ
म त हामी सारा
होइन, त्यत्रो भइसकेको अनि कहाँको थियो कुखुरा?
नोक्सान चाहिँ भयो।
फेरि दाजु पनि अहिले पो त खोइ
अहिले मान्छेहरूसँग काम गर्दा त पीडा त हुन्छ।
यो फेरि कच्चा हुँदो रहेछ नि।
कच्चा हौ, यहाँ खेतको एउटा हाम्रो पनि थाहा छ।
कसमा जाने हो नि। मलाई चाहिँ भाउजू त्यस्तो लाग्छ है, बरु कि सानैदेखि के अरे गरेको चाहिँ हुन्छ, यस्तोमा गऱ्यो भने त पछि हावा आयो भने भाँचिहाल्छ नि।
यो पनि सर्छ अरे। यस्तोदेखि चाहिँ हुन्छ होला हौ, यस्तोमा त हुँदैन होला हौ नि दाजु। गर्दा यस्तोमा गर्नुपर्ने रहेछ
बिरुवामा त
मलाई चाहिँ त्यस्तो लाग्छ है हुन त अब।
हाम्रो घर अगाडि को त सानैको हो, योभन्दा सानोको हो।
कि यो हेर्नु
हो त्यस्तो चाहिँ डर हुन्छ क्या, किनभने तलैदेखि उनीहरूको उयो भइसकेको हुन्छ नि त,
त्यो चाहिँ बिरुवै हुन्छ।
अँ
अनि यस्तो ठुल्ठुलो चाहिँ टुप्पा लगाएर अनि त्यहीँदेखि त उँभो जोडिएको हुन्छ नि होइन।
ठुलोमा त गर्ने होइन रहेछ।
मलाई चाहिँ त्यस्तो लाग्छ को नि त, हुन्छ भनेर निहुराएको होइन।
होइन
होइन, अब यसले नि होइन,
होइन, त्यो चाहिँ अनि के गर्दैथ्यो र कताबाट छोडिदियो र यस्तो
तल अठाउँदै हुन्थ्यो क्या दाजुले, बिस्तारै भन्दै हुन्थ्यो, यसले बिस्तारै नै छोडेको, तर अब त्यो पुछारमा उठाउँदा नि माथि झट्ट हुँदैन त टुप्पा।
ऊ यहाँ छन्दा थियो, मैले बिस्तारै छोडेको झट्ट जान्छ नि।
फेरि त्यही कस्तो भाँचिएर मर्नु त हौ।
अनि हाम्रो मम्मीको कुरा चाहिँ के,
कमालै छ भनेको थाहा पाउनु भएन।
छोडिदिउँ भनेर छोड्नु नि त तँ पनि।
छोड भनेपछि म चाहिँ के हेरिरहनु।
कुखुराले हेर न त्यहाँ मेरो के अरे मोबाइल हेरेको डरायो। हेर्नु न भाउजू तपाईँको कुखुरा डर।
चुरा बिहान आमाको चुरालाई त
झन् हाम्रो कुकुर त ऐना देखेर आफूलाई भुकेको भुकेको हाँस्छ हाँस्छ। आँगानतिर पनि देखिन्छ नि त होइन, अब देखिगएपछि आफूलाई भोकेर कति हाँस्ने।
घाँसदेखि आइहरे पाहुना आउनु भएको थियो देपा, अनि उहाँलाई खुवाइप्याइ गरेर पठाएर मैले चाहिँ यता खाना पाकिसक्यो, यता तरकारी पकाउनु रेडी। चुल्हा आज मैले किचन चाहिँ लिपिनँ, यस्तो भइरहेछ। अब यसलाई चाहिँ म भोलि मर्मत गर्छु। आज मैले भ्याइनँ भन्दा पनि टाउको दुखेर दिन कस्तो बिहानदेखि नै टाउको दुखेको, लिप्नु भनेर खाना खाएर एकदम जाँगर चलाएको केही लागेन कि अझै पनि साह्रो दुखिरहेछ। म चाहिँ खाना पकाएर कतिखेर चाहिँ सुत्नु भइसकेँ अनि लिपिनँ, भोलि लिप्छु। मम्मी र ड्याडी चाहिँ खेत जानुभएको छ दानाको कलम लिएर रोप्नुको लागि। म चाहिँ खाना बनाउँदैछु। सिन्की र आलु। मलाई चाहिँ सिन्की गुन्द्रुकमा चाहिँ फेरि लसुन यसरी पड्काएको मनपर्छ। कस्तो मिठो सिन्की छ क्या हाम्रो घरको त। अब घर जाँदा लानु पर्यो अलिकति भनेर सोच्दैछु। मम्मीले पनि किनेर ल्याउनु भएको रहेछ, मिठो हुन्छ, मलाई चाहिँ एकदम मनपर्छ। तर आज सिन्कीसँग खाना खाने भनेर सिन्की भिजाइ गएँ। फेरि आज पाहुना खानु बोलाउनु भएको छ क्या मलाई चाहिँ, जानुपर्ने छ खाना बनाइराखेर मुमाहरूको घरमा। यता तरकारी पनि पाक्दैछ, यता बहिनीलाई हेर्दै गर है भनेर म चाहिँ मुमाहरूको घर अब बोलाइहाल्नु भयो, पुगेर आइहाल्नु पर्यो। कोसेली त लानु पर्यो नि त, कोसेली लगेर चाहिँ गएँ म चाहिँ। अब मम्मीहरू आइपुग्नु भएको छैन, कम्ता अँधेरो भयो नि हेर्नु न। अब।
हाम्रो घर राति यस्तो देखिन्छ। अब अँधेरो। अब। र म चाहिँ मोमाहरूकोदेखि खाना खाइवरी आएँ। ओभरै टाउको दुखिरहेछ कसम, भमिट भएर म यति साह्रो भइरहेछु। अब म चाहिँ सुत्छु। आजको भिडियो जे जस्तो भयो हेरिदिनु होला। ए, फुट्न आँट्यो।